दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रमेश लेखक घेराबन्दीमा पर्दैछन्। रवि लामिछानेलाई जसरी घेराबन्दीमा पारिएको थियो, एउटा चिरकटो हल्लाएर रवि लामिछानेको विरुद्धको प्रमाण भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले लगातार 2 महिनासम्म संसद अवरोध गर्नुभएको थियो। रमेश लेखकजी पनि गगन थापाजीको पछि पछि उभिनु भएको थियो रवि लामिछानेलाई लखेट्ने सवालमा। अहिले गृहमन्त्री रमेश लेखकजी लखेटिने क्रम सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले गृहमन्त्री रमेश लेखकले मानव तस्करीमा सेटिङ मिलाएर पैसाको भागबण्डा लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा टिम खटाएर विभिन्न खालका अपराधहरू गरेको कुरा हामीसँग प्रमाण छ भनेर दाबी गरिरहेका छन्। त्यो प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले पेश गर्यो भने नैतिक हिसाबले पनि गृहमन्त्री रमेश लेखकले राजीनामा गर्नुपर्ने हुन्छ। मात्र होइन, उहाँले जसरी रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो, त्यसै गरी रमेश लेखक लक्षित विशेष छानबिन समिति उच्चस्तरीय आयोग बनाउनु पर्ने अवस्था विकसित हुँदैछ। दर्शकवृन्द, अझ राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री सुमना श्रेष्ठले हिजो एउटा कार्यक्रममा बोल्नु भएको छ, 77 जिल्लाकै युवाहरू यो गृहमन्त्री रमेश लेखकको यो मानव तस्करीको सेटिङबाट प्रभावित भएका छन्, पीडित भएका छन्। 77वटै जिल्लाका नागरिकहरू लुटिएका छन्। ती नागरिकहरूलाई न्याय दिनको लागि पनि गृहमन्त्री रमेश लेखकको राजीनामा आवश्यक छ। त्यसको निम्ति 77वटै जिल्लामा रमेश लेखकको विरुद्धमा उजुरी दर्ता गरिनुपर्छ र 77वटै जिल्लामा रमेश लेखकले मुद्दाको सामना गर्नुपर्ने परिस्थितिको सिर्जना गराउनुपर्छ। किनभने रमेश लेखकको विरुद्धमा जति पनि प्रमाणहरू फेला परेका छन्, ती प्रमाणहरूकै आधारमा पनि रमेश लेखकले प्रहरी अनुसन्धानलाई सघाउनु पर्ने बाध्यता हुन्छ र प्रहरी अनुसन्धानलाई सघाउने क्रममा उनले गृहमन्त्रीको जिम्मेवारीबाट राजीनामा गर्नुपर्ने हुन्छ। 77वटै जिल्लामा गएर रमेश लेखकले बयान गर्नुपर्छ। ती 77वटै जिल्लाका युवाहरू जो लुटिएका छन्, जसले 50 लाखसम्म नगद दिएर भिजिट भिसा प्राप्त गर्नको निम्ति रमेश लेखकले निर्माण गरेको मानव तस्करहरूको टिमलाई अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टिमलाई पैसा उपलब्ध गराउने गरेका थिए, त्यसरी लुटिएका थिए। ती लुटिएका नेपाली नागरिकहरूको तर्फबाट सबै ठाउँमा उजुरी गरेर रमेश लेखकलाई घेराबन्दीमा पार्नु आवश्यक छ भन्ने कुरा सुमना श्रेष्ठले गरिरहेकी छिन् र सलबलाइरहेका छन्। ती पीडित युवाहरू जो लुटिएका छन्, ती लुटिएका युवाहरूले स्वाभाविक रूपमा गृहमन्त्री रमेश लेखकको विरुद्धमा उजुरी गर्नु कुनै पनि मानेमा अस्वाभाविक मान्न सकिँदैन। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि विभिन्न जिल्लामा युवाहरू लुटिएका छन्। गृह मन्त्रालयको सेतो नम्बरको प्लेट भएको गाडी जिल्ला जिल्लामा पुगेर त्यही सेतो नम्बर प्लेटकै गाडीमा युवाहरूले बुझाएको पैसो, नोटका बन्डलहरू बोरामा हालेर सेतो नम्बर प्लेटको गाडीमा ल्याएर सिंहदरबारभित्र गृह मन्त्रालयबाट बाँडफाँड गर्ने सम्मका कुकृत्यहरू विगत कालमा भएका घटना सार्वजनिक भइसकेका हुन्। दर्शकवृन्द, कुनै पनि अपराध कर्म गर्न पछि नहट्ने प्रवृत्तिका नेताहरू निर्लज्जताका साथ प्रस्तुत भइरहेका छन्। हिजोका गृहमन्त्री रामबहादुर थापा बादल, हिजोकै गृहमन्त्री बालकृष्ण खाँड, आजका गृहमन्त्री रमेश लेखक, कसैमा पनि भिन्नता देखिएन। यो मानव तस्करीबाट नेपाली युवाहरूलाई लुट्ने सवालमा लुटेराहरूले लुटिरहेका छन्, नेपाली युवाहरू लुटिएका छन्। लुटिएका युवाहरूले न्याय पाऊँ भनेर ठाउँ ठाउँमा गुहार मागिरहेका छन्, तर कतैतिर पनि युवाहरूले न्याय पाइरहेका छैनन्। हामीले देखेको कुरा हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा केही युवाहरू अहिले पनि जेलमा छन्, जसले पैसा सङ्कलन गरेका थिए। विभिन्न गाउँ गाउँमा पुगेर युवाहरूसँग नक्कली भुटानी बनाएर अमेरिका उडाउनको निम्ति, त्यो पनि नाङ्गो किसिमको मानव तस्करी हो। त्यो मानव तस्करी उजागर भइसकेको थियो, कारबाही दायरामा अपराधीहरू तानिसकेका थिए, तर मुख्य अपराधीहरू जब कारबाही दायरामा तानिने परिस्थिति विकास हुन गयो, त्यसपछि सत्ता समीकरणमा फेरबदल भयो। सत्ता समीकरणमा फेरबदल भएपछि नाटकीय रूपमा ती कारबाही दायरामा तानिन तयारी अवस्थामा रहेका अपराधीहरू सुरक्षित भए। बेचन झा पक्राउ परेका थिए, उनी मार्फत धेरै कुराहरू बाहिर आउँथे। दर्शकवृन्द, अहिले जसरी मुख्य अभियुक्तको रूपमा चिनिएका तीर्थ भट्टराई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष जिम्मेवारी पाएर रमेश लेखकको प्रतिनिधिको रूपमा खटिएका पात्र थिए, उनलाई अकस्मात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गृह मन्त्रालयमा सरुवा गरिनुको कारण के थियो? गृहमन्त्री रमेश लेखक किन आत्तिनुभयो? किन आत्तिएर उनलाई गृह मन्त्रालयमा बोलाउनु भयो? यहीँनिर दाल में कुछ काला है भन्ने कुरा स्पष्ट छ। के के तथ्य प्रमाणहरू सार्वजनिक हुने हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीले के के प्रमाणहरू पक्कै पनि सङ्कलन गरेको होला, किन उनीहरूको पनि पहुँच छ। प्रहरी निकायसम्म 4-5 महिनासम्म रवि लामिछानेले गृहमन्त्रीको हैसियतमा काम गरेकै कारणले पनि गृह मन्त्रालय मातहतको प्रहरीहरूमा त उनीहरूको पनि पहुँच छ। उनीहरूले ती प्रहरीहरूबाट के कस्ता प्रमाणहरू सङ्कलन गरेका छन् गृहमन्त्री रमेश लेखकको विरुद्धमा, त्यो हेर्न बाँकी नै छ। उनीहरूले प्रमाण सार्वजनिक गरेपछि त्यो बेला रमेश लेखकले के गर्ने? राजीनामा गर्ने कि नगर्ने? सहजीकरणको निम्ति नैतिक मूल्य र मान्यतालाई सम्झेर पनि मार्ग प्रशस्त गर्ने कि नगर्ने? आफूमाथि प्रश्न उठिसकेपछि नैतिक मूल्य र मान्यतालाई एउटा आधार बनाएर पनि जसरी आफूले रवि लामिछानेको विरुद्ध प्रश्न उठ्दाखेरि जे बोल्नु भएको थियो संसदमा, अहिले रमेश लेखकजीको भिडियो भाइरल छ, गगन थापाजीको भिडियो पनि भाइरल छ, रवि लामिछानेको भिडियो पनि भाइरल छ। अपराधीहरू जेल जानै पर्छ। अहिले तपाईहरूसँग बहुमत छ, मलाई तपाईहरूले अपराधी साबित गर्न सजिलो छ, तर बिना प्रमाण पनि तपाईहरूले मलाई अपराधी साबित गर्न सक्नुहुन्छ, गर्नुहोस्, मेरा हात तयार छन्, हतकडी लगाउनुहोस्, जेल हाल्नुहोस् भन्ने कुरो रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर बोलेका थिए। र धेरै पछि आएर रवि लामिछानेले अर्को कुरा पनि खुलासा गरे, मैले जेलको उद्घाटन गरेँ, बाटो खोले, खाल्डो यति फराकिलो खाल्डो खने यिनीहरूले कि मलाई हाल्नको निम्ति खनिएको खाल्डोमा यी सबै नेताहरू जाकिने दिन अब धेरै नजिक छ भनेर पनि रवि लामिछानेले बोलेका छन्। त्यो खाल्डोमा दोस्रो नम्बरको पात्र बन्दैछन् रमेश लेखक। दर्शकवृन्द, रमेश लेखकलाई अहिले मानव तस्करीको आरोपमा चारैतिरबाट प्रश्न उठिरहेको छ। यो अवस्थामा रमेश लेखकले के गर्ने? राजीनामा गर्न पर्दैन, म निर्दोष छु, मलाई अख्तियारले दोषी ठहर गर्यो भने म सजाय भोग्न तयार छु भनेर पत्रकार सम्मेलनै गरेर पनि रमेश लेखकजीले बोल्नुभयो। तर यो बोलेर मात्र सन्तुष्टि मिल्नेवाला छैन, कसैले पनि सन्तुष्टि मानिरहेका छैनन्। किनभने रमेश लेखकजीले अरूको हकमा जे बोल्नुहुन्थ्यो आफ्नो हकमा त्यो कार्यान्वयन गर्नुपर्ने ठाउँमा हुनुहुन्छ अहिले। उहाँले इमान्दारिता साथ प्रश्न उठिसकेपछि अनुसन्धानको निम्ति बाटो खोलिदिनुपर्छ। यस अघिका तमाम उदाहरण उहाँले आफै लिनुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले पनि राजीनामा गरेका थिए। अर्थमन्त्रीकै जिम्मेवारीमा हुनुहुन्थ्यो डाक्टर रामशरण महत, उहाँमाथि प्रश्न उठेको थियो, उहाँले पनि राजीनामा गर्नुभएको थियो। अरू धेरै धेरैको सवालमा जसका विरुद्धमा प्रश्न उठेका थिए उनीहरूले प्रश्न उठ्दा बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने एउटा परम्परा बसालिसकेका छन्। त्यो परम्परालाई निरन्तरता दिनको निम्ति रमेश लेखकजीमाथि प्रश्न उठिसकेपछि उहाँले पनि राजीनामा दिनुको अर्को विकल्प छैन। जसो रवि लामिछानेको हकमा उहाँले प्रश्न उठाउनु भएको थियो, आज पर्यन्त रवि लामिछानेलाई जेलमा पठाइसक्दा समेत रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण तथ्य अदालतमा प्रमाणित हुने गरी कसैले पनि पेश गर्न सकेका छैन। गगन थापाजीले संसदमा हल्लाउनु भएको त्यो चिरकटो उहाँले कता रद्दीको टोकरीमा लगेर फाल्नुभयो, त्यो पनि देखाउने हिम्मत गर्न सक्नु भएको छैन। किनभने त्यो नक्कली चिरकटो मैले भनेकै छु, पत्रिकामा प्रकाशित समाचारलाई फोटोकपी बनाएर त्यसैलाई रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै 1 अरब रवि लामिछानेले माग गरेको माग फारम मसँग छ, कहाँ पेश गरौँ भनेर उहाँले सोध्नु भएको थियो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सामु त्यो अवसर यस्तो गजबसँग जुरेको छ कि रमेश लेखकका विरुद्धको प्रमाण कहाँ पेश गरौँ भन्नुपर्ने बदलाको भावनामा प्रस्तुत हुन सक्ने हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पुगिरहेका छन्। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, राजनीतिक दलका नेताहरू एकले अर्काप्रति निषेधको भावनाका साथ काम नगर्नुहोस्। कुनै व्यक्तिले अपराध कर्म गरेको छ भने त्यो अपराध कर्म गरेको व्यक्तिलाई कानुनको कठघरामा तान्न खोज्नु फरक पाटो हो। अहिले रमेश लेखकजी दोषी हुनुहुन्छ कि हुनुहुन्न, अनुसन्धानले देखाउने कुरा हो। उहाँले पठाएको, उहाँले खटाएको, उहाँको मन्त्रालय मातहतको कार्यालयको प्रमुख जिम्मेवारी सम्हालेको तीर्थ भट्टराई हुन् भन्ने कुरा त प्रष्ट छ। उहाँले नै पठाउनु भयो भन्ने पनि प्रष्ट छ। त उहाँले नै खटाएको व्यक्तिले गरेको अपराध कर्ममा उहाँको जिम्मेवारी हुन्छ कि हुन्न, त्यो साधारण नागरिकले पनि विश्लेषण गर्न सक्ने कुरा हो। भनेपछि कानुन पढेका, अझ वरिष्ठ अधिवक्ताको हैसियत समेत प्राप्त गरेका, वकालत नगरे पनि वरिष्ठ अधिवक्ताको हैसियतमा हुनुहुन्छ रमेश लेखकजी। म एउटा कुरा यहीँनिर स्पष्ट गरौँ दर्शकवृन्द, वरिष्ठ अधिवक्ता बन्नको निम्ति अधिवक्ताको लाइसेन्स नम्बर वरीयता क्रममा पर्दैमा वरिष्ठ अधिवक्ताको लाइसेन्स पाइने हो भने मैले पनि पाउनुपर्छ, तर वकालतमा नियमितता हुनुपर्दछ। वकालतमा नियमित छैन म नियमित नभएको कारणले गर्दा मैले वरिष्ठ अधिवक्ताको लाइसेन्सको हक दाबी गर्न गएको छैन। वकालतमा निरन्तरता त उहाँको पनि छैन। उहाँले अनधिकृत तरिकाले नियम कानुनलाई मिचेर वरिष्ठ अधिवक्ताको लाइसेन्स पनि प्राप्त गर्नुभएको छ। त्यहाँ पनि उहाँले बदमासी गर्नुभएको छ। सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीले अर्को एउटा खुलासा गरिदिनु भएको छ रमेश लेखकजीको बारेमा। मैले यस अघिको भिडियोमा पनि चर्चा गरेको थिएँ दर्शकवृन्द कि रमेश लेखक यस्तो व्यक्ति हो जो व्यक्तिले म समक्ष आएर न्यायाधीश नियुक्तिको लागि नेपाली काङ्ग्रेसको तर्फबाट केही नामहरू प्रस्तुत गरेका थिए। के अदालत नेपाली काङ्ग्रेसको भर्ती केन्द्र हो भनेर मैले स्पष्ट रूपमा जवाब दिएको थिएँ। रमेश लेखक त्यो प्रवृत्तिका मानिस हुन्। अदालतमा नेपाली काङ्ग्रेसले आफ्नो भर्ती केन्द्र बनाएको रहेछ भन्ने दृष्टान्त प्रधान न्यायाधीश सुशीला कार्कीको यो भनाइबाट स्पष्ट छ। आज आएर नेपाली काङ्ग्रेसको कोटाबाट सर्वोच्च अदालत या उच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरूको न्याय निरूपणको कार्यशैली कसरी अगाडि बढिरहेको छ, कति विवादित भइरहेका छन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। यो पनि अर्को अपराध कर्मको प्रमाण हो दर्शकवृन्द। यो अपराध कर्मको पनि सजाय कुनै दिन नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले भोग्नै पर्नेछ। यो गम्भीर अपराध हो। न्यायाधीशहरूलाई भागबण्डामा नियुक्त गर्ने, अदालतलाई प्रभावित तुल्याउने अनि निर्दोष व्यक्तिहरूलाई मुद्दामा फसाएर निर्दोष व्यक्तिहरूलाई जेल पठाउने सम्मको षड्यन्त्र गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले गरिरहेको छ भन्ने कुरा प्रमाणित सुशीला कार्कीबाट भइसकेको छ। उहाँ सबैभन्दा निष्कलङ्कित प्रधान न्यायाधीशको रूपमा पनि आफूलाई परिचित बनाएर सर्वोच्च अदालतबाट बिदाई लिनुभएको प्रधान न्यायाधीश मध्येमा पर्नुहुन्छ। उहाँले अहिले सर्वोच्च अदालत लगायत अदालतमा भएका व्यथिति, विकृति र विसङ्गतिहरू बारेमा बारम्बार बोल्ने गर्नुभएको छ र उहाँले भन्नुभएको छ निमुखाहरूको निम्ति अदालतमा न्याय छैन। दर्शकवृन्द, कति गम्भीर छ विषय। यसैको आधारमा पनि हामीले भन्न सक्छौँ कि रमेश लेखकजीको विरुद्धमा सर्वोच्च अदालतले जस्तो सुकै आदेश गरेको भए पनि अथवा रमेश लेखकजीको विरुद्धमा आएको रिटलाई खारेज गर्ने शर्तमा सर्वोच्च अदालतले जस्तो सुकै आदेश गरेको भए पनि रमेश लेखकजीको बारेमा संसदभित्र गम्भीर रूपले प्रश्न उठिसक्यो। सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँमाथिको अपराध कर्म प्रमाणित भइसकेको छ। एक किसिमले त्यो अनुसन्धानको दायरामा आउँदा बित्तिकै उहाँ सरासर जेल जानुपर्ने अवस्थामा पुग्नुहुन्छ। अझ 77वटै जिल्लामा मुद्दा दर्ता गराउने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू पुगिरहेका छन् भन्ने कुरा सुमनाले नै सार्वजनिक गर्नुभएको छ। यसबाट पनि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति सचेत बन्न जरुरी छ। कुनै कलङ्क लागिसकेको व्यक्तिलाई गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण निकायमा निरन्तरता दिइरहनु नेपाली काङ्ग्रेसको राजनीतिक आदर्शले दिने कुरा होइन। बीपी कोइरालाको राजनीतिक आदर्शमाथि गम्भीर रूपले घात गर्ने काममा नेपाली काङ्ग्रेसको नेतृत्वले आफूलाई अगाडि बढाउने हो भने भन्नु छैन, केही पनि गर्न सकिन्छ, तर यस्ता खालका दुष्प्रवृत्तिहरू, यस्ता खालका विकृतिजन्य क्रियाकलापहरूको परिणाम के भइरहेछ? छर्लङ्ग छ। गणतन्त्रको विकल्पमा सडक तातिरहेको छ। हिजोदेखि दर्शकवृन्द राजसंस्था पुनर्स्थापनाको पक्षमा आन्दोलनले निरन्तरता लिइरहेको छ। जबसम्म राजसंस्था पुनर्स्थापना हुँदैन तबसम्म यो आन्दोलनको गति रोकिँदैन भनेर राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका अभियन्ताहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा लागिरहेका, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नेतृत्वमा लागेका सबै अभियन्ताहरूले यो दाबी गरिरहेका छन्। यस्तो अवस्थाबीच रमेश लेखक जस्तो एउटा निष्कलङ्कित छवि होला यो मान्छेको भनेर अनुमान गरिएको थियो। यो मान्छेको यत्रो कुकर्म सार्वजनिक हुँदा समेत कमसेकम जिम्मेवारी बोधका साथ मेरो बारेमा प्रश्न उठ्यो, लौ मेरो बारेमा निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन आयोग गठन गरेर छानबिन गर्नुहोस्, म दोषी छु भने मेरो हातमा हतकडी लगाउनुहोस्, म निर्दोष छु भने मलाई क्लिन चिट दिनुहोस् भनेर यति मात्र भनिदिने हो भने यदि रमेश लेखक निर्दोषै रहेछन् भने उनले क्लिन चिट पाएपछि कति राम्रो हुन्थ्यो। उही गगन थापाले रवि लामिछानेको हकमा भने झैँ आहा म जति खुसी को हुने थियो र, नेपाली काङ्ग्रेस जति खुसी को हुने थियो र, गगन थापाले भनेका थिए। अहिले रमेश लेखकको हकमा किन मुखमा पट्टी लागेर बसिरहेका छन् गगन थापा, किन बोल्दैनन्? रमेश लेखकको हकमा संसदीय छानबिन समिति चाहिन्छ कि चाहिन्न गगन थापाजी? अनि रवि लामिछानेको हकमा तपाईँले संसदमा हल्लाएका ती प्रमाणका चिरकटाहरू कहाँ गए गगन थापाजी? अलिकति नैतिक धरातलमा बसेर बीपी कोइरालाको आदर्श राजनीति म गर्दैछु, म बीपी कोइरालाको चेलो हुँ भन्ने मान्यता स्थापित गर्ने गरिकन राजनीति गरिदिएको भए म पनि त्यही शब्द दोहोर्याउन चाहन्छु जो गगन थापाजीले भन्नुभएको थियो। आहा, गगन थापाजीले त्यो आदर्श प्रस्तुत गरिदिने हो र बीपीको आदर्शलाई पछ्याइदिने हो, संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई पछ्याइदिने हो भने म पनि कति खुसी हुन्थेँ गगन थापासँग। गगन थापाजी बुद्धिको बिर्को खोलौँ, रमेश लेखकजी बुद्धिको बिर्को खोलौँ, बीपी कोइरालाको आदर्शलाई पछ्याउने काममा अगाडि बढौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।